ऊ त्यो अग्लो खण्डहर, त्यसलाई स्मारक नै बनाएर रहन दिने रे। त्यस्तै, तर त्यसको के आवश्यकता? सारा सहर नै त स्मारक छ हिटलरको र उसको युद्धको। अनि फोडा, तिमी त्यसलाई फोडा भन्छौ? बर्लिनवासी कसैलाई सोध, खुलेर तिमीलाई भने भने भन्नेछन्, हाम्रो मुटुमा फोडा बगिरहेछ। उसका उदास आँखाले मलाई हेरिरहेका थिए। उसको मधुर बानी सुकेरा जस्तो थियो। मैले आफूलाई भने, यो कुरा उब्काएर मैले ठिक गरिनँ। उसले पनि सायद भन्ठानी, यसरी मुटुको घाउलाई एक दिनको परिचयमा मेरो अगाडि उघ्रिन दिन उचित भएन भनी। त्यसो त युद्धले नडामेका किशोर र किशोरी पनि छन्। युद्धमा केटाकेटी थिए र अहिले हताहत किशोर हुन पुगेका छन्। युद्धले अरू कुरा केही गर्न नसके पनि शरीर समयभन्दा पहिले नै तयार पारिदिएको छ र शरीरको भोक पनि जान्दैनन्, अरू कुरा पनि सिक्न पाएनन्। आमा बाबु दाजुभाइले भरिएको परिवारमा हुर्कन पाएनन्। त्यसैले होला किशोरी छन्। त्यस्ता बढी किशोर त बालकैमा यही ठाउँमा नै अनगिन्ती मारिए। लडाईँको अन्तिम दिन ताका तिमीले कफी सिद्ध्याएछौ, ल जाउँ, के के हेर्न चाहन्छौ? लक्ष्मी, बर्लिनमा हेर्ने कुरा पटक्कै केही छैन। एकचोटि एक्लै यहाँ आउनुपर्छ तिमीले पनि। मेरो गाइड थियोदोरालाई भेट्नलाई मात्र एउटा खुल्ला ठाउँमा उभिएर थियोदोराले भनी, यहाँ बर्लिनको केन्द्र हो, कता लैजाउँ? मैले भने, थियोदोरा, मलाई पुग्यो, अब केही हेर्न मन छैन। थियोदोराले यसपालि पथ प्रदर्शिकाको अधिकारीले भनी क्यार, किन बर्लिन हेर्न आएका होइनौ यति खर्च गरेर? हेर, आफ्नो कौतूहलतालाई शान्त गर। मैले पुलुक्क उसको मुखलाई हेरेँ। उसको ध्यान अन्तैपट्टि थियो, आँखाले टाढा केही कुरा हेरेका जस्ता। मलाई उसका कुरा तिता लागे। मैले केही बोलिनँ। एकछिन म केही भन्छु कि भनेर ऊ फर्की क्यार, अनि भनी, त्यो अगाडिको विशाल तोरण देख्छौ? त्यसमा अहिले पानीदार जोसिला घोडाले तानिएका रथ छैनन्, जसमा आरूढ भएर विजयाले आफ्नो पुष्ट पाखुरालाई ललकारको भगिनामा आकाशतिर उभ्याएको थिइन्। त्यो हाम्रो विजय तोरण हो। फ्रान्सलाई हराएपछि 1871मा खडा गरेको स्मारक। र त्यो उसले दाहिनेपट्टि गएको सडकको केही पर देब्रेपट्टिको खण्डहरलाई देखाएर भनी, र त्यो हिटलरको भूगर्भस्थित जगत प्रख्यात बङ्कर हो। त्यही हिटलर र उसकी प्रेयसीको चिहान पनि हो। मैले उत्सुकताले सोधेँ, कहाँ? थियोदोराले फेरि देखाएर भनी, ऊ त्यो। मैले ठम्याउन सकिनँ। माटो र पत्थरका टुक्राहरूका अनेक थुप्रा मात्र छन्। मैले भने, हजार वर्ष कायम रहने जर्मन साम्राज्य। उसले मेरो वाक्य पुरा हुन दिइन। केही उठेको गर्दनमाथि ओठ, नाक, आँखालाई एउटै स्थलतिर चुच्याएर उसले भनी, त्यही रातो धुलोमुनि लक्ष्मी, रातो माटोको थुप्रो के दर्शनीय कुरा हो? त्यो रातो रङ सुर्कीको होला, इट्टाको धुलो मिसिएको होला, या बर्लिनको माटो नै रातो छ, तात्तातो कि लडाईँको रगत सुक्न पाएको छैन त्यहाँ। ऊ भन्दै गई। गाइडले एकनासे भट्याइएको सुरमा, त्यो विजय तोरणबाट देखिने सडक अर्को जगत प्रसिद्ध राजमार्ग हो, अन्तर्दिन लेन्डन सन्तले राजमार्ग, मुटु जर्मन साम्राज्यको, जसको सपना शताब्दीदेखि हाम्रा शासकहरू गर्दै आएका थिए। केसर हुन् चाहे हिटलर। मैले भने, थियोदोरा, अब फर्क्यौँ। उसले भनी, ल त्यो सडकमा एकचोटि हिँड्दैनौ? आफ्नो गोडा त हाल घरमा भनौला, सन्तले सडकमा हिँडेको गोडा हो मेरो। मैले भने, भो। उसले भनी, स्टालिनको अजङ्गको मूर्ति हेर्दैनौ, आकाश छुने, जसको अगाडि ठुलो पार्क बन्दैछ? दिनरात रातदिन लाएर बुलडोजर चल्दैछन्। मसिनो घाँस उमार्नलाई माटो चालिँदैछ अहोरात। मैले भने, भो थियोदोरा, भो, हामी फर्कियौँ। मैले दाहिनेपट्टिको पुरानो खण्डहरलाई देखाएँ। त्यो राजप्रासाद जस्तो के हो? खण्डहर मात्रै छ। त्यो डढेको राइसट भाग हो। त्यसै प्रदर्शनीका लागि हिटलरले मर्मत नगरेर छाडिदिएको थियो। खण्डहर नै रहन दिएको थियो। अब त प्रत्येक घर खण्डहर भएका छन्। लक्ष्मी, राइसटागको अगाडि एउटा विशाल ट्याङ्क थियो। रुसी पहिलो ट्याङ्क र बर्लिन प्रवेश गर्ने त्यसको कालो हरियो पालिस टल्ल गर्छ सूर्यको उज्यालोमा र त्यसको दुवैपट्टि रुसी सिपाहीहरू बन्दुक लिएर एटेन्सनमा उभिएका छन्। मैले बाटोमा हिँड्दा हिँड्दै भने, थियोदोरा, तिमी किन त्यस्तो निष्ठुर हुन्छौ? म निष्ठुर? अँ, तिमी म प्रति र स्वयं आफ्ना प्रति टक्क उभिई र मलाई हेर्न थाली। उसको चेहरा कहिले पनि धोइँदैन जस्तो थियो। धोए पनि नउग्रिएको आँखा भारी ठूला उदासीले गह्रुङ्गो पारेको। मैले दृढ भएर नै भने, हो थियोदोरा, तिमीलाई थाहा छैन तिमीले मलाई कति कष्ट दियौ। तिम्रो आफ्नो दर्दको चहर्याई म के पत्तो लाउन सक्छु र? उसले भनी, माफ गर है, हामीहरू मुटुमा चिहान लिएर हिँड्छौँ। आफ्ना प्याराहरूको चिहान, यौवनका यावत सपनाहरूको चिहान। मैले भने, कहीँ बसेर कफी खाउँ, म आज बडो बैचैन भएँ। उसले भनी, हिँड्छौ मेरो कोठामा? घर त आधा खसिसकेको छ, तर कोठा सधैँ छ। एक सिँढीमाथि उसको कोठा थियो। घरको एक पाटा चोखो रक्सेको, माथिको तला पनि त्यस्तै चोखै झिकिदिएको जस्तो, काठको बाकस उड्याएको जस्तो उसको कोठा थियो। सिँढी उक्लिँदै उसले भनी, यो घरभरिमा तलको भुइँ कोठा र यो मेरो कोठा मात्र सधैँ बचेको छ। खतरा छैन, ठुला ठुला काठले टेवा दिएर उड्याइएको छ। म टुरिस्ट अफिसमा छु नि, त्यसैले पाउन सकेको यो छुट्टै स्वतन्त्र कोठा। कोठा सानो सानो, खाट, एउटा मान्छे बस्ने हलुको खालको सोफा, एउटा सानो टेबल र कुर्सीले डम्म भरिएको। उसले भनी, एकछिन बस, म कफी तयार पारेर ल्याउँछु। म सोफामा बसेँ। उसले खाटको सिरानीपट्टिको भित्ताको खोपाबाट सानो केटली झिकी र तल स्टोभ बालेर त्यसलाई चढाइदिई अनि खाटको आडमा लुकेर लुगा फेर्न थाली। म अर्कोपट्टि फर्केर भित्ताको तस्बिरहरू हेर्न थालेँ। एउटा झुत्रो ड्रेसिङ गाउन लाएर ऊ आई र टेबलमा बिस्कुट र चिजको प्लेट राख्न थाली र भनी, बाहिर जाने लुगा खज्मजिन्छ, त्यसैले फेरेको। त्यो त मेरो पोसाक हो नि, मेरो पेसाको वर्दी। स्टोभमा पानी उम्लेको आवाज आयो। ऊ उठेर खाटको सिरानीपट्टि गई र एकछिनमा कोठा कफीको आत्मीय गन्धले भरियो। तात्तातो कफी बडो स्वादिलो थियो। उसले प्लेट मतिर घस्काएर भनी, बिस्कुट ल्याऊ, चिज अलि सुकेको छ। मैले सोधेँ, तिमी एक्लै बस्छौ यहाँ? उसले भनी, अँ, आमा बाबुहरू होलान्, कसैको पत्तो छैन, दुलाहा छोरा छोरी। सुकेको ओठमा सानो त्यस्तै सुकेको हाँसो ल्याएर हँ हँ भनी अनि भनी, बिहा कहाँ हुन पायो र, लडाइँ बीचमा पारिदियो। मैले भने, गन्दै लडाइँ 4.5 वर्ष र यता 3.5 वर्ष, 8 वर्ष हो। उसले भनी, लडाइँ सुरु हुँदा म 15 वर्षकी थिएँ र सिरिया बुढी भएर निस्किएँ। मैले विस्मयले उसलाई हेरेँ। के यो 23 वर्षकी युवतीसँग म कुरा गरिरहेको छु? लावण्यहीन अनुहारले 45 वर्षको छिप्पिएको उमेर बोकेर हिँडेको, आँखा तल चाउरी किरमिरी, एका गालामा चायाको हलुको बादल, एउटा हलुको कालो तातो नाकको टुप्पोमा रुखा कपालमा एक दुई एक दुई सेता त्यान्द्रा। प्यारी लक्ष्मी, तिमीलाई सम्झे, तिम्रै उमेरकी त छ त्यो थियोदोरा। तर कस्ता बुढा आँखा उदासीले भरिएका होला या धेरै कुरा देखेर होला, बिहा हुन पाएन उसको। 15 वर्षकी हुँदा लडाइँ सुरु भयो। उसको एउटा सङ्गी पनि रहेछ छिमेकमा, ऊभन्दा 2 वर्ष जेठो। पछि ऊ सेनामा भर्ती भएछ। थियोदोरा 17 वर्षकी भएपछि उसको प्रेममा परिछ। निधो पनि गरेछन् उनीहरूले, युद्ध सिद्धिएपछि बिहा गर्ने भनेर। थियोदोराले भनी, त्यस्तो चोखो युवक, त्यस्तो निर्दोष पूर्वीय क्षेत्रको लडाइँमा जाँदा स्टेसनमा उसलाई पुर्याउन गएकी थिएँ। मैले संयम छोडेर उसलाई मुहाई खाएँ। त्यस्तो पवित्र शरीरको मनको त्यो फर्केन। फेरि एउटा चिठी मात्र आयो। अनि सुने, बर्लिनको आखरी मोर्चामा खटिएको थियो रे। कुन मोर्चामा, कता, केही थाहा भएन। मेरो प्रणय त्यही एउटा चुम्बन हो जसलाई मैले अधीर भएर खोसेर लिएको थिएँ। ऊ चुप्प लागि। मैले कफीको अर्को घुँट पिएँ। एकछिन कोठामा बडो अप्ठ्यारो खालको शान्ति बन्यो। मैले भने, थियोडोरा, तिम्रो कफी त सेलायो।